नै हुन्छ, अरुबाट हुँदैन, तपाईंबाट नै।
ल धन्यवाद, धन्यवाद। मिटरब्याज पीडितको पक्षमा हामीले सुरुदेखि धेरै मेहनत गरेको, तपाईहरुको पक्षमा ऐन बन्यो, संरचना बन्यो, काम अगाडि बढाउन खोजिएछ, तर अझै पनि जालझेल भइरहेको थाहा पाएको छु मैले। तपाईहरुले अहिले जे भन्नुभयो नि, हामी त्यसलाई अलि गम्भीर रूपले नै मिटरब्याज पीडितको समस्या समाधान गर्न फेरि पनि बल गर्छौँ। सबै जिल्लामा त्यो कुरा आयो, यहाँ मात्रै होइन, हम जहाँ भी पहुंचे हर जगह मिटरब्याज पीडित की समस्या सब लोग बोल रहे हैं।
जी। सहकारी लघु
हम फिर कोशिश कर रहे हैं कि इसको स्थायी रूप से समाधान हो।
तऽ कहाँ हो जी सर? हमनी सबके कहै छै भाग जो, चल जो, तऽ हमसब कहाँ जइयै? हम सब कहाँ जइयै? हमरा सबके कतौ रास्तो नहीं है। रोडो में घर बनबै तऽ सरकार उजाड़ दै छै, तऽ हमसब कहाँ जेबै?
आप लोग को ये समझना जरूरी है कि नेपाल में मिटरब्याज पीड़ित समस्या समाधान करने के लिए सबसे गंभीर पार्टी माओवादी ही है।
जी।
उसी ने ये ऐन बनाने में भूमिका किया और इसको समाधान करने के लिए कोशिश कर रहा है। इसलिए आप लोग का जो पीड़ा है, जो समस्या है, उसको समाधान करने के लिए माओवादी केन्द्र गंभीर रूप से लग रहा है। Thank you.
तर Prachanda sir, एउटा हामीसँग अन्याय भएको छ।
धन्यवाद, thank you.
50 बिघा जग्गा यतातिर छ, हाम्रो पानी निकासी छैन। 40 बिघा जग्गा जलेश्वर सहर विस्तार समितिले अकुपाई गरेको छ। अब भन्नु 200-200 बिघा जग्गा हामी गरिब किसानको यसरी चाहिँ अकुपाई गर्यो र त्यसमा प्रयोजन, जुन प्रयोजनको लागि हामी सस्तो मोलमा जग्गा दिएका थियौँ, त्यो प्रयोजन आजसम्म उसले पुरा गरेन। उसले व्यापार गरिरहेको छ, जग्गा बेचिरहेको छ। हामीसँग 10 मिति लियो, अहिले अब 1 करोडको कठा त्यहाँ जग्गा भएको छ। त्यसकारण हजुर दुईटा कुरामा यहाँ ध्यान दिनु। एउटा हाम्रो किसानबाट जुन जग्गा उसले लिएको छ जुन प्रयोजनको लागि, त्यो प्रयोजनको काम हाम्रो हुनु पर्यो। अर्को कुरा यो पानी निकासीको लागि सोध्यो, हजुरबाट नै हुन्छ, अरुबाट हुँदैन, तपाईंबाट नै हुन्छ, तपाईंबाट हजुरैबाट हुन्छ।
ल धन्यवाद, धन्यवाद। तपाईँहरूले भनेको कुरा मैले आज बिहानदेखि नै पानी निकासको समस्या जलेश्वरको एउटा मुख्य समस्या मध्ये रहेछ भन्ने कुरा मलाई थाहा भयो। अनि मणिपालको कुरा र यो जमिनको कुरा जो तपाईँले भन्नुभयो, मणिपालको चाहिँ जग्गाको बारेमा म पोहोर साल आएर पनि अवलोकन गरेर मैले उहाँ बालुवाटार हुँदा पनि यसको समाधानको लागि उपाय गर्न बल गर्दा गर्दै थिएँ होइन।
हजुर सर,
अहिले पनि तपाईँहरूले भन्नुभएको छ मेरो
आज मिटर ब्याजीहरूलाई जसरी त्राण र प्राण फर्काउनु भएछ, त्यसरी नै हामीले पनि यो 200 घटिया जग्गाहरूलाई चाहिँ प्राण र।
ल ल ल धन्यवाद।